यो वाला रिल्याक्स भयो क्या, रिल्याक्स। ला यो त अन्त उयो बनायो, यति साह्रो दामी भोटिदिनु भएछ कि। हेलो एन्ड नमस्कार ब्लु टाइसीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ हामी सिलगढीतिर लाग्दैछ है। हामी चाहिँ यो पम्बुको बाटो भएर जाँदैछ, रेलीदेखि पाला, पालादेखि चाहिँ हामी डाइरेक्ट के अरे पम्बु डाँडा, अनि पम्बु डाँडादेखि चाहिँ हामी सिधा निक्लिने हो कालीझोडा है। अनि हामी चाहिँ त्यो सानो हेल्प लिएर गएको। हाम्रो त्यो भाइको नाम के भयो बिर्सिहाल्छु म, रिकी थापा भाइको लागि चाहिँ हामी अस्ति मैले देखाएको थिएँ हजुरलाई, जो भाइको चाहिँ खुट्टामा ट्युमर भएको थियो होइन, उसको पैसा त अस्ति मैले अलिअलि अलिअलि कलेक्सन गरिराखेको थिएँ नि त, जम्मा गरिराखेको थिएँ होइन।
रिक्की भाइ।
अनि त्यही पैसा लिएर चाहिँ आज सिलगढीतर्फ। आज चाहिँ हामी दुई मात्रै छ, डोलो एन्ड मी। अनि भरतदाको आफ्नै काम छ अरे, जोडेन दा त हाम्रो दार्जिलिङ जानुभएको छ बबिदा है। अनि नजारा हेर्नु नि, एकदम झुम्ला झुम्ला छ, क्यामेरामा त मजाले तान्छ कि, तर हामीले हेर्दा चाहिँ अलिक क्या गाह्रो पर्छ क्या। अनि हाम्रो यता NH10 चाहिँ अब अलिअलि जोडले पानी पऱ्यो, ठुलो पानी पऱ्यो भने चाहिँ बन्द भइहाल्छ नि त है। अनि यहाँबाट चाहिँ अहिले हामी NH10 highway नै निक्लिन्छ, त्यो चाहिँ हाम्रो कहाँ अरे यो कालीझोडा त्यहाँनिर है। अनि हाम्रो त्यो बाटो चाहिँ बन्द छ NH10 चाहिँ। अनि त्यहाँ चाहिँ किन बन्द भएको भन्दा चाहिँ अब पानीहरू अलिक जोडले पऱ्यो भने बन्द भइहाल्छ हाम्रो बाटो है। अनि अब त्यो बाटो अघि चाहिँ एकछिन खुल्लै थियो अरे, एक दुईवटा गाडी आयो भन्दै थियो, तर डेन्जर क्या जानुको लागि चाहिँ। अब माथिबाट ढुङ्गाको गोला अरे, मुनिबाट पानीको छोला अरे हो, यस्तो बाटोमा गयो भने त फेरि काक्रा कुकुरकै हुन्छ फेरि, बुझ्नुभयो होला हजुर। ढुङ्गाको गोला अनि मुनिबाट पानीको छोला अरे, कस्तो चाहिँ हुन्छ है। ए ढोलो हियर, नमस्ते।
नमस्ते सबैजनालाई।
यस, अनि त्यही है बिचरा भाइको लागि अब पैसा कति कलेक्सन भएको छ है, त्यो अब तल पुगेर बताउँछु हजुरहरूलाई होइन। हामी चाहिँ निक्लिन अलिक ढिलो ढिलो निक्ल्यो आज, 5 बजी निक्लेको थियो, यहाँनिर 6:30मा चाहिँ हामी पम्बु डाँडा आइपुग्न आँटेको छ अहिले है। अनि भिजन चाहिँ त्यति राम्रो छैन है, मलाई साह्रो साह्रो पर्दैछ। अनि अहिले चाहिँ एकछिन राखेको है, अहिले भेट्ने हजुरले एकछिन है। यस,
यस।
अहिले चाहिँ हामी आइपुगिसकेको छ पम्बु डाँडा भ्यू पोइन्ट है। तर पम्बु डाँडा भ्यू पोइन्ट चाहिँ अहिले केही पनि देख्दैन, यस्तो छ नजारा हेर्नु है। यहाँनिर यस्तो छ, यहाँबाट चाहिँ यति साह्रो दामी देखिन्छ तल है, यहाँ कोर्डिनेसन ब्रिजहरू। अनि यहाँ डगीहरूलाई बिस्कुट दिए, के हो त्यो? त्यही हो बिस्कुटै न
बिस्कुटै रहेछ।
हजुर, के हो त्यो नाम? त्यो नाम के हो? कल्टु के भयो त्यसको आँखामा? परीले त उडेछ रहेछ त। आम्मै बिमारी छ कि अब, बिस्तारै खा बिस्तारै ल। आम्मै आमा पुरा भोक लागेको रहेछ तिनीहरूलाई। अघि एक प्लेट खायो डल्लै? खा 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 खा, भात मागेको तिमीले हो, मासु भात। बिस्तारै खा, आम्मा साह्रो अचानी मान्छे। Take it, take it, good. अब अर्को चक्लेटवाला है, अब चक्लेटवाला डबल, डबल चक्लेट हो, चक्लेट। ए चक्लेट मन पराउँदैछ त्यसले, त्यसले मजाले खायो। ल खा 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 खा, ल ल ल, यो खा न, यो ल, त्यो अहिले खा भयो। अब अलिकति यहाँनिर केही खाने हामी है, त्यो के अरे फ्राई म्यागी अनि ए के अरे फ्राई भयो होइन, फ्राई अनि त्यसपछि त्यही के अरे त्यो चिया कफीहरू खाने है। अलिकति ह्यान्ड वास। ला यो त अन्त उयो बनाइदिएछ। हामीले चाहिँ यो ड्राई खालको भनेको थियो नि त होइन, उहाँले डाइरेक्ट ड्राई बनाइदिएछ, कुरुम कुरुम ठिकै छ, हुन्छ होइन। अलिक ल्यात ल्यातवाला हुन्छ, ड्राई सुक्नु भएको भनेको थियो, उहाँले त्यस्तो ड्राई बनाइदिएछ। खाएँ ल दिएँ। ओ तातो तातो पो रहेछ त। हौ त देखाउ,
अन्डा पनि हाल्दैछ।
दामी हुनुहोस्। ए अन्डाले तातो गर्छ। दिएँ ब्ल्याक कफी मलाई है। ठिकै छ। हौ sir, thank you very much है। यहाँ हाम्रो सब सर पनि युट्युब फ्यामिली नै हुनुहुन्छ, एक नमस्कार हानिदिनु भयो सर। अब सरले तर हाम्रो लागि फ्राई भएर चाहिँ यति साह्रो दामी भोट दिनुभएछ कि डाइरेक्ट सुक्खा सुक्खै भोट दिनुभएको नि सरले।
नमस्ते।
दामी छ, thank you sir. ल है, आउँछ नि फेरि।
हुन्छ, thank you.
हुन्छ दाजु, thank you, bye bye.
Thank you, मजा आयो। हुन्छ। ए बस्ला म नि यो र यसले चाहिँ दुईजनाले 10 प्याकेट बिस्कुट उडायो यिनीहरूले। ल बस भाइ, पार्किङ लाइट चाहिँ अन गरिदिइरहेको छु नि त मैले। यस्तो छ नजारा चाहिँ होइन, यहाँबाट चाहिँ यतिको देख्दैछ हामीले। अनि गाडीमा चढेपछि चाहिँ एउटा केही पनि देख्दैन क्या। अनि यहाँ एक दुईजना साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि भन्नुहुँदै थियो कसरी जान्छ यस्तो बाटो सक्छ भन्नुहुँदै थियो क्या। अनि मैले दुईवटा कि तिनवटा गाडीलाई मैले छोडिकन आएको थिएँ नि त, त्यो गाडी चाहिँ अहिलेसम्म नै आएको छैन।
मैले कफीहरू खाएँ, यहाँ बिस्किट खाएँ है, डगीहरूसँग कति रमाइलो गरेँ होइन। मेन चाहिँ मैले डगीहरूसँग चाहिँ यहाँ टाइम स्पेन्ड गरेँ मजाले होइन। सो अलिकति अब हामी पुगिहाल्यौँ त है तल मेन हाइवे, त्यहाँ त फगीहरू छैन होला। या राखेँ।
डिपर गर्नु अरे हौ। उसको उयो।
भाइ सरी, नरिसाउनुहोस् है।
ए हुन्छ हुन्छ, जानु।
ल भाइहरू सरी, नरिसाउनुहोस् है।
होइन होइन, ओके।
हुन्छ। ल बाटो त बन्द छ त अन्त। उठ उठ बाबु उठ। खै त अन्त सुतेको होला नि त है बिचरा है।
बहिनी, उनीहरू घर जानु ढिलो भएको होला है, नभए त बेलुका भएपछि घर आउँछ भन्छ नि,
अब राति भइसक्यो, बाटो चिन्दैन होला नि त होइन।
त्यस्तै लाग्यो।
खै त उठेन त।
यी चाहिँ सानो बाछा चाहिँ पेपेप गर त।
ए उठ्यो उठ्यो। मैले डिस्टर्ब गरेँ यिनीहरूलाई मैले है। I am sorry cow, I am sorry.
अनि
ल thank you.
ढिलो भयो होला नि त घर जानु कि, अन्त उनीहरू बाटो बस्यो।
बल्ल हामी आइपुग्यौँ कालीझोडा ड्याम आइपुग्यो होइन, पार गऱ्यो है। यहाँ निक्लिन्छ NH10 highway निक्ल्यो है यस है। कितना जोर से फूक दिया सर? ओ गाड़ी ठोक दिया इसको, बोलिए तो पीछे गाड़ी ठोक दिया, पीछे गाड़ी ठोक दिया, बोलिए जिसको।
गाड़ी क्यों ठोकता है?
तेरिका। एक मिनट सर, देखेगा हो तो मेरो चुना लग गया त सर।
के भएछ?
लाग्यो नि बम्परमा। ठिक है सर, लगा दिया, देखेन।
कुन चाहिँ भ्यान?
त्यहाँ ठुलो गाडी हुन्छ अहिले हो कि
कसो नहेर्नु सिधै आएको त अन्तखेरि।
झन् बिस्तारो रोकेको मैले होइन।
देखिरहेको छ अन्त ठुल्ठुलो अब पुलिसले रोकेकोहरू देख्दैछ। ए क्यों गाडी ठोका तुमले अरे बी पुलिसले त के पो गर्छ होला भनेको त।
हामी चाहिँ पुग्यो सिलागुडी है। अनि सिलागुडीमा पनि जस्ट पानी चाहिँ परेर रोएको रहेछ भर्खरै, तर ऐनाहरू डाउन गऱ्यो भने चाहिँ एकदमै गर्मी गर्मी छ। अनि बाटोमा चाहिँ मेरो दुईवटा इन्सिडेन्ट भयो। के भयो भन्दाखेरि त्यो पम्बुको ओह्रालोमा चाहिँ भाइहरू अलिकति यस्तोमा रहेछ, बाइकले चाहिँ एकदम मलाई जानै नदिएर बाइक यस्तो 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 बाटोहरू चेकर काटेर है के केहरू पनि भन्दै थियो, तर मैले केही माया नै गरिनँ, अब के भन्नु होइन, त्यस्तै हो। अनि यहाँनिर फेरि रक्सी टेस्ट, ए यहाँ ग्रिन लाइट टेस्ट भनौँ न अलिकति। अनि त्यहाँ चाहिँ रक्सी टेस्ट होइन, त्यहाँ चाहिँ फु गर्नुपर्ने, फु गर्दै थिएँ मैले, पछाडि हेरेर गाडीले ड्याममै हो, सर देखेन गाडी ठोकिदियो अरे, ए क्या गर्दा तँ भन्यो सरले हो। पछाडि गएर हेरेको धन्न केही त्यति साह्रो केही पनि भएन रहेछ, अलिकति स्क्र्याच मात्रै भएछ बम्परमा, जाइलो गाडीले ड्याममै हो। त्यहाँदेखि भाइलाई केही पनि भनेन, केही पनि भएन दा अरे, ल ल भाइ भन्ने, के भन्नु त्यस्तै हो है। अनि कति 8:30मै आइपुग्यो हामी टक्कै, 8:31 एक्ज्याक्टली। अनि हामी त्यहाँनिर पम्बुको त्यो सबै टाइमहरू काटेर चाहिँ 8:30 भयो। अब रुम पुग्दा कति हुँदो रहेछ हेरौँ है। यस हामी चाहिँ आइपुग्यो बल्ल है, रिल्याक्स भयो क्या, रिल्याक्स। अम्बो टक्कै 9 बजी चाहिँ ट्राफिक के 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 गर्दाखेरि होइन, अब मजाले फ्रेस हुने अनि अलिकति केही खाएर चाहिँ ल्यान्डिङ, अनि भोलि जाने हो पैसा पुऱ्याउनु चाहिँ है। कति के आएको छ त्यो बताउँला हजुरलाई होइन, भोलि नै यही भ्लगमै हुन्छ कन्टिन्यू। अनि आजको लागि चाहिँ बाई बाई, यो त family, good night and sweet dreams है, Bye bye.
Good night. See you tomorrow.
Yo hello YouTube family, good morning, नमस्ते है। अनि केटाले ब्रेकफास्टहरू पनि गरिसक्यो। ब्रेकफास्टमा आज दामी गरेँ क्या, फ्राइड राइस अनि चानाको दाल, आलु पराठा होइन, त्यस्तै त्यस्तै टाइपकोहरू सबै चिजहरू खाएँ अनि मजा आयो। प्रीति चाहिँ एकदम नुहाइ धुवाइहरू गर्दैछ, फ्रेस हुँदैछ। अनि आज चाहिँ हामी बिहान बिहानै जानुपर्ने थियो पैसा पुऱ्याउनुको लागि। अनि उठेर टक्क कल गर्दाखेरि चाहिँ बहिनीले चाहिँ भाइले है ल्याइकन टेस्ट गर्नु गएको रहेछ, कतिवटा टेस्टहरू के के हो त्यो पनि बताउनु अहिले हजुरहरूलाई है। एन्ड मेरो चाहिँ यहाँ सानो काम छ एउटा, त्यो के अरे पानी तान्ने पम्प हुन्छ नि, त्यसको चाहिँ त्यो क्यापेसिटर उठिरहेको छ नि त, पानी फर्स्ट गएको छैन, त्यही लिनु जाँदैछु पहिले, त्यो लिएर आइहाल्नु है फट्टै। सिलगढीको मौसम आज एकदम सुहाना सुहाना छ है, टाटा टिटिट हुन्छ है। अब राखेँ एकछिन।
यो लाइनमा तिन चारवटा दोकानमा खोजेँ, तर यही सेम चाहिँ पाएको थिइनँ क्या मैले, यही वर्डको चाहिँ। अनि यहाँ सरकोमा चाहिँ पाएँ। सरको दोकान नाम के अरे?
भारत इलेक्ट्रिकल्स।
भारत इलेक्ट्रिकल्स है, त्यहाँनिर आउनु होला हजुर, थुप्रै चिजहरू पाइँदो रहेछ। अनि उहाँले चाहिँ डिस्काउन्ट पनि दिनुहुँदो रहेछ। हवस् सर, thank you, फेरि भेटौँला। सामान पाइहालेँ, ढुक्कै भयो है। अनि हामी बस्ने होटल चाहिँ यहाँबाट देख्छ, हेर्नु है, यो वाला है, यो वाला होटल मयुर भन्छ यसलाई चाहिँ, म चाहिँ मेहुर भन्छु। यहाँनिर बसेर चाहिँ त्यही फाइदा हुन्छ क्या, टक्क मेन रोड निक्लिन्छ, त्यहाँदेखि यता दुई साइड दोकान, अनि त्यहाँबाट सट्ट मार्केटहरू जानु पनि सजिलो होइन। अनि त्यति साह्रो हाइफाई चाहिँ छैन होटल, ठिकठाकैको छ। हाइफाई होटलमा त फेरि बस्नु सक्दैन म त, महँगो पर्छ होइन। ढुक्कै भयो, फ्रेस भएर निक्लिने हो है। हिउँ गयो केटा, हिउँ आयो है। मैले चाहिँ प्रीतिलाई लक गरिदिइरहेको छु नि त बाहिरबाट आउँदै गर्दाखेरि होइन, उसले भित्र लक गरेको ठाउँमा म यहाँ बाहिर पर्खिरहनुपर्छ, ऊ नुहाइरहेको हुन्छ है। ए सकेछ त अन्त। हेलो, नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
यस न।
ढिलो आयो तिमी त।
अनि दुई तिनवटा दोकान खोज्नु पाएन, सेम वर्डकै पाएन नि त।
के हो यो?
हाम्रो पम्पको पानी फर्स्ट कम्ती भइरहेको छैन नि त।
मलाई चाहिँ देखाउनु त खै।
तिमीलाई गिफ्ट त्यही हो आजको।
त्यही तिमी यहाँ फेरि बम यस्तो छुस गरेर यस्तो बम्पर गर्नु। सुन न, उयो के भन्छ, न्युज हेर्दै थिएँ कि टिस्टामा कस्तो डरलाग्दो भएछ, बाटोहरू सबै चर्किँदै चर्किँदै, मेन टिस्टा बजारको पनि हेर न यहाँनिर कस्तो चर्किँदै भएछ।
के? ए हो। अनि मैले चाहिँ यहाँनिर एडिट गर्दै थिएँ नि त, एकछिन एकछिन आवाज बन्द गरिदेऊ न, एडिट गर्दै थिएँ होइन। अनि यहाँनिर चाहिँ मैले ठिकै नेक्स्ट डेमा आइरहेको छु। अनि मैले चाहिँ यसो सोचेँ, यो भ्लग पनि मैले I think कति यहाँनिर 9-10 मिनटहरू भइसकेको रहेछ। अनि यो भ्लगलाई म यहाँनिर राख्छु, किनभने अब त्यो पैसा दिनु गएको भ्लग चाहिँ फ्रेस बनाउने, किनकि अब पैसाहरू गनेर पनि दिनुपर्छ, को कोले पठाइदिनु भएको छ। अनि हाम्रो थुप्रै युट्युब फ्यामिलीहरू बहिनीको अकाउन्टमा पनि हालिदिनु भएको रहेछ। अनि बहिनी जहाँनिर काम गर्छ, के अरे त्यो कफी, ए सरी कफी सप होइन, त्यहाँ पनि गएर हाम्रो युट्युब फ्यामिली गएर बहिनीको हातमा पैसाहरू ह्यान्डओभर गरिदिनु भएछ।
कफी सप।
Thank you हाम्रो प्यारो फ्यामिलीलाई है। अनि
ए अस्ति बनाएको बाटो डल्लै बाङबुङहरू भएछ हेर न, बन्द भएछ बाटो फेरि टिस्टाको।
कहाँ हो र?
मेरो फोन चाहिँ नदेखाउनु न, कस्तो चर्किरहेको
स्क्रोल गरेँ न, यसको फोन देखाइदिनु भने यसको फोन चर्किहाल्छ भएको है। अनि त्यही फ्रेस भ्लगमा हेरौँ होला है, त्यो पैसाहरू पुऱ्याउनु गएको हेर्नु हजुरहरूले। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस्, बाई बाई।
Bye everybody.
म पनि नुहाउने है, त्यसपछि निक्लिने। अनि thank you for watching this video. Okay, bye bye, take care, love you YouTube family.